देशभर आएको बाढी पहिरोको प्रभावले पुरै देश पीरमा छ। बाढी मात्रैले पारेको प्रभाव होइन यो, विशेष गरी बाढी नआए पनि अधिकांश तराई मधेसका मानिसको जनजीवनमा सालभरि नै पहिरो आइरहन्छ। अशिक्षाको पहिरो, गरिबीको पहिरो, भेदभावको पहिरो, जिन्दगीभर यति धेरै पहिरोहरूको सामना गर्दै गरिब गर्ने यो गरिब बस्तीमा बाढी छिरेपछि झन् के भयो होला? हामीले आफ्नै आँखाले त्यो भयावह दृश्य देख्यौँ र गत कार्यक्रमलाई हामीले सप्तरीबाट नै प्रत्यक्ष रूपमा प्रसारण गर्यौं। थप्न पर्ने अन्य धेरै विषयहरू छन् जसलाई हामीले यो रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ सप्तरीको यो फलोअप रिपोर्ट।
देशका विभिन्न क्षेत्रमा बाढी पहिरोले ठूलो जनधनको क्षति पुर्याएको छ। तराईका धेरै क्षेत्र अझै डुबानमा छन्। धेरै घरहरू भत्किएका छन् भने मानिस घरबार विहीन भएका छन्। भएको अन्नपात डुबेर बिग्रिएपछि मानिस राहतका लागि पर्खिरहेका छन्। सरकार उद्धार र राहतको कार्यमा जुटेको छ। मंगलबार सिधा कुरा जनता संघको टिम बाढी प्रभावित सप्तरी जिल्ला पुग्यो। बाढीबाट अति प्रभावित सप्तरी जिल्लाका सिमानामा पर्ने गाउँहरूमा हामी पुग्यौं। घरभित्र बाढी पसेपछि सुक्खा जमिन खोज्दै हिँडेका मानिसहरू राहतका लागि पर्खिरहेका छन्। मानिस स्वतःस्फूर्त रूपमा आपसी सद्भाव कायम गर्दै पुनर्स्थापनाको लागि जुटिरहेका छन्। यो दृश्य सप्तरी जिल्लाको हनुमान नगरको हो। यहाँ सरकारले बनाइदिएको पुल बगाएर होइन, डुब्दा मात्र भत्किएको रहेछ।
सबभन्दा ठुलो कुरो के छ भने यो असारमा बजेट सक्ने, हेर्नुहोस् त सिमेन्ट कहीँ छ, त्यो लगाएको हेर्नुहोस् त, त्यतिकै लडिरहेछ। अब त्यस्तो बनाएको छ।
यो हातैले पनि निकाल्न सकिन्छ।
यो पुल भत्किए पनि हिम्मत भने हारेका छैनन् यहाँका स्थानीयहरूले। आफ्नो घरसम्म पुग्ने पुल आफै बनाउँदैछन्। यसरी
कहिलेबाट बनाउन थाल्नु भएको यो पुल?
बिहानैदेखि बनाइरहेको छ हामीहरू।
बिहानदेखि बनाउनु भएको छ। अनि
हमरा के बहुत दिक्कत छै कि ताहि दुआरे हमरा के ई बना रहल छै। एक ठू टूटि गेल छै, ओतऽ दुई ठू टूटि गेल छै। हमरा के घर से बाहर होइके धिया पुताके आवश्यकता नहि छै।
अब आफै बनाउनुहुन्छ यो पुल?
अहिले आफै बनाउनुहुन्छ।
कतिमा बन्छ यो? कति समय लाग्छ तपाईँलाई? आज दिनभरिमा बनाउनुहुन्छ?
हाम्रो
दुई दिनमा? ठिक छ, दुई दिनमा यो पुल बन्छ है।
सप्तरीका बाढी पीडितहरूका लागि राहतका सामान पनि आइरहेका छन्, तर केही राहतका सामानमा सडे गलेका खाद्यान्न पनि बाँडिएको भेटियो। गत शनिबार जिल्ला विपद व्यवस्थापन समितिले सप्तरीको बनरझुला, कुसहा तथा रमपुरा क्षेत्रमा राहतको नाममा बाँडेको चामल कुहिएको अवस्थामा रहेको स्थानीय बाढी पीडितले बताएका छन्। पीडितलाई बाँडेको कुहिएको चामल रुक्माङ्गद कटुवाल ट्रस्टले स्थानीय श्रीजको फुल नामक सामाजिक संस्थालाई उपलब्ध गराएको थियो।
चामल हो यो।
कसले पठाएको चामल यो?
सिडो साहबको साथमा जुन थियो रेड क्रसहरू, बाढी पीडित उद्धार समिति, त्यो
कहिले दिएको यो?
यो 4 दिन भएको छ।
पानीमा भिजेर यस्तो भएको हो कि पहिला यस्तो?
पानी त्यस्तै थियो, पानीमा कसले भिजाउने, उसले दिएको छ, अहिलेसम्म राखेको छु।
बारिस पानी परेको बेलामा परेर हो कि यस्तो भएको?
होइन, पानी परेको होइन, एकदम जसै दियो त्यसै अहिलेसम्म राखेको छु, एकदम छँदैछ, घरमा राखेको छु, घरमा।
अर्को बोरी पनि छ यस्तै? ल मलाई अर्को बोरी पनि देखाउनुहोस्। दर्शकहरू, हामी यहाँ देखिरहेको छौँ यो चामल जुन उद्धारका लागि दिइयो भनिएको चामल तपाईँ हेर्न सक्नुहुन्छ। यो गनाउँछ पनि। अब यो राहतका लागि आएको चामल को यो स्थिति देखिएको छ।
साउन 27 गते उपलब्ध गराइएको चामल सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा साउन 28 गते बाँडिएको थियो। पीडितका नाममा कुहिएका, सडेर गनाएका, कामै नलाग्ने खालका सामग्रीहरू विपद व्यवस्थापन समितिबाट बाँडिएको घटनाले स्थानीयहरू आक्रोशित भएका छन्। विपदमा सहयोग गर्ने भावनाको कदर गर्नुपर्छ, तर सहयोगका नाममा हुने यस्ता हरकतजन्य क्रियाकलापको खुलेर विरोध गर्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सप्तरी जिल्लाका प्रमुख जिल्लाधिकारी भगीरथ पाण्डे। पाण्डे सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, हाम्रो अस्ति पनि भेटघाट हुने कुरा थियो, हुन सकेन, तपाईँको व्यस्तता पनि होला, पुरै जिल्लालाई हेर्नु परेको छ, त्यसलाई हामी मान्दछौँ र स्थानीय ठाउँमा हामीले यहाँलाई जानकारी पनि गराएका थियौँ, केटाकेटीहरू बिरामी अवस्थामा छन्, स्वास्थ्य सेवा चाहिन्छ भनेर, त्यो उपलब्ध गराउनु भयो सरले?
सबै ठाउँ हाम्रो प्रत्येक साथीको प्रत्येक गाविसमा हाम्रो स्वास्थ्य चौकीहरूमा हामीले पर्याप्त औषधि र स्वास्थ्य कर्मीहरू पनि पठाएका छौँ।
हजुर
त्यसो भएको हुनाले हामीले शिविर पनि बिच बिचमा सञ्चालन गरेका छौँ। आज पनि नेपाली सेनाको शिविरहरू हामीले सञ्चालन गऱ्यौँ।
हजुर
नेपाल प्रहरीको पनि चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन छ।
हजुर,
त्यसो भएको हुनाले कुनै पनि व्यक्ति चाहिँ त्यस्तो बिरामी अथवा औषधि नपाउने त्यो अवस्थै छैन यहाँनिर।
अवस्था त्यस्तो छैन, तर हामीले अस्ति यहाँलाई जानकारी गराएका थियौँ, त्यहीँबाट यहाँलाई सम्पर्क पनि गरेका थियौँ। खैर ठिक छ, यहाँले भनिसकेपछि हामी त्यसमा विश्वास गरौँ। अब अर्को कुरा, यो चामल कुहिएको चामल राहत सामग्री यसरी वितरण भइरहेको छ भन्ने कुरा आइरहेको छ, त्यसबारेको तथ्य जानकारी गराइदिनुहोस् न। सबैजना होइन भनिरहेका छन्, झुटो कसले बोलेको छ? चामल त मैले आफैले हेरेर आएँ, मैले देखाएँ दर्शकहरूलाई पनि, हो के यो सत्य कुरा के हो? पहिला प्रशासनले भन्यो यो चामल यो संस्थाले वितरण गरेको हो भनेर, अहिले होइन भन्दैछ अरे फेरि विज्ञप्ति मार्फत, के हो सर खास वास्तविकता?
होइन, वास्तवमा यो चाहिँ एकदम राम्रो चामल मात्रै वितरण गरिरहेको हो। कुनै संस्थाले वितरण गर्यो भनेको चामल पनि एकदम राम्रो स्वस्थकर चामल हो। तर एकजना व्यक्तिले त्यो बदनाम गर्ने हिसाबमा चाहिँ कोहीको चामल कताबाट लगेर देखाएको भन्ने हामीलाई जानकारी प्राप्त हो। त्यही अनुसार हामीले अनुसन्धान गर्ने गऱ्यौँ र त्यो व्यक्तिलाई आज हामी पक्राउ गरेर मैले कसैलाई आदेश पनि दिइसकेको छु।
हजुर,
र यो कुनै पनि सरकारी निकायबाट, नेपाल सरकारको तर्फबाट, जिल्ला प्रशासनको तर्फबाट अथवा रेड क्रसको तर्फबाट वितरण गरिएको चामल कुनै पनि चाहिँ गुणस्तरहीन छैन, एकदम गुणस्तरीय छ। र कुनै व्यक्तिले कसैलाई अलिकति नराम्रो गर्ने हिसाबमा गरेको हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। त्यसो भएको हुनाले हामीले आज पक्राउ गर्न पनि आदेश दिइसके।
जिल्ला प्रशासन, मेरो प्रश्नहरू उहाँसँग बाँकी नै छ, बाँकी नै थियो। खैर यसबारेमा हामी यो फाउन्डेसन जसले बाँडियो भनिएको थियो त्यससँग सम्बन्धित महानुभावहरूसँग पनि कुराकानी गर्छौँ। विशेष गरेर पूर्व प्रधान सेनापतिको ट्रस्टलाई आरोप लागेको छ, रुक्माङ्गद कटुवाल फाउन्डेसनले यो बाँडेको भन्ने आरोप लागेको छ। यस विषयमा हामी यो फाउन्डेसनका प्रमुख तथा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग पनि कुराकानी गर्नेछौँ। त्यो उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास भइरहेको छ, तर अहिले भर्खरै कुराकानी हुँदा हुँदै जुन भनियो आरोप लागेको हो, एउटा कुनै देखाइयो भनेर हामी आफै त्यहाँ उपस्थित भएका छौँ। जुन चामलहरू त्यहाँ उपलब्ध थिए, जति पनि बोराहरू कमसेकम पनि 7-8 बोरा चामल त्यहाँ थिए र बाहिर राखिएको थियो, जहाँ लगेर राखिएको थियो हाम्रो टिम त्यहीँ गएर हेरेको हुनाले ती चामलहरू चाहिँ कुहिएका थिए, गनाउने अवस्थामा थिए, त्यसमा कुनै शङ्का छैन, हामी आफैले हेरेका हौँ। अब त्यसभित्र केही मानिसहरूले कसैलाई बदनाम गर्ने खेल गरे गरेनन् भन्ने विषयको छानबिन सरकारले गरोस्, हामी यस विषयमा कुराकानी गरि नै रहेका छौँ। र हामी यहाँलाई जानकारी गराए अनुसार रुक्माङ्गद कटुवाल फाउन्डेसनका रुक्माङ्गद कटुवालज्यूसँग कुराकानी गर्ने कोसिस पनि गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, धेरै दर्शकहरूले हामीलाई विश्वास गरेर त्यस क्षेत्रको लागि केही न केही राहत हामी उपलब्ध गराइदिन्छौँ भन्नुभएको छ। सरकारको एकद्वार प्रणालीका विषयमा छलफल चलिरहेको छ। हामीलाई विश्वास गर्नुहुने धेरैभन्दा धेरै दर्शक महानुभावहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामी अहिले तत्कालका लागि भन्दा पनि त्यस बस्तीमा सबैभन्दा बढी प्रभावित कुनै ठाउँ त्यसको योजना सहित आउने तयारीमा रहेका छौँ। हामीलाई तपाईँले गर्नुभएको यो विश्वासलाई हामी पक्कै पनि कायम गर्नेछौँ र त्यसको थप योजना हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। विभिन्न सङ्घ संस्था, सरकार आफैले तुरुन्तका लागि आज भोलिका लागि भने धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। राहतका सामग्रीहरू भटाभट गइरहेको परिप्रेक्ष्यमा आज भोलिका लागि हामीले त्यति धेरै आवश्यकता महसुस गरेका छैनौँ अथवा ती आवश्यकताहरूलाई विभिन्न सङ्घ संस्था, व्यक्ति र सरकारले परिपूर्ति गरिरहेको परिप्रेक्ष्यमा भोलिका दिनमा त्यो बस्तीमा चाहिने आवश्यक शिक्षा, स्वास्थ्य लगायतका विभिन्न पूर्वाधारहरूका लागि त्यो बस्तीलाई सहयोग चाहिन्छ, त्यो ठाउँलाई सहयोग चाहिन्छ। हामीले त्यस्तो ठाउँको पहिचान गरेका छौँ र हामीलाई विश्वास गरेर पैसा पठाउनुहुने आदरणीय दर्शक महानुभावहरूलाई केही दिन धैर्य गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामी तपाईँबाट प्राप्त भएको त्यो रकमलाई सरकारको अनुमति लिएर, स्थानीय प्रशासनको अनुमति लिएर के गर्दैछौँ भन्ने कुराको एक एक हिसाब राखेर, योजना राखेर हामी पारदर्शी तरिकाले त्यसलाई अगाडि सार्नेछौँ र केही दिन धैर्य गरिदिनु हुन आदरणीय दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। यतिखेर हामीसँग रुक्माङ्गद कटुवाल फाउन्डेसन का फाउन्डर अथवा अनि पूर्व प्रधान सेनापति श्री रुक्माङ्गद कटुवालजी आउनुभएको छ। म स्वागत गर्दछु। सर नमस्कार, स्वागत छ यहाँलाई।
भन्नुहोस् भाइ, नमस्ते।
हजुर, अब तपाईँको फाउन्डेसनको नाम आएको छ, तपाईँको फाउन्डेसनले वितरण गरेको चामल कुहिएको भेटियो भनियो। जुन चामल म स्थलगत रूपमा आफू गएर हेरेँ त्यो चामल चाहिँ कुहिएकै थियो, तर त्यो चामल तपाईँको फाउन्डेसनले दिएको हो कि होइन भन्ने विषयमा समाचारहरू आइरहँदा त्यसलाई भेरिफाई गर्नको निमित्त हामी तपाईँलाई सोधिरहेका छौँ, के हो वास्तविक?
भाइ, म तपाईँलाई एउटा कुरो क्लियर गरौँ। त्यहाँको अब सप्तरी साहबको, सप्तरीको योभन्दा पहिलाको सिडिओ साहब अहिले नयाँ जानुभएको छ, अनि त्यहाँबाट त्यो कर्नेल साहब पनि सोध्नुहुन्छ।
हजुर
मैले कसैलाई पनि कुनै पनि मान्छेलाई या व्यक्तिलाई, संस्थालाई, सङ्गठनलाई मेरो नामबाट या मेरो ट्रस्टको नामबाट चामल सामल केही पनि कसैलाई केही पनि दिएको छैन।
हजुर
मैले खालि त्यो यो उसलाई शिरीषको फुल भन्ने जो संस्था भनेर आउनु भएको थियो, म कहाँ यस्तो सहयोग गर्नु पर्यो भनेर मसँग पालहरू थियो यो उसको, अनि मैले 5वटा पालहरू चाहिँ त्यहाँ मैले पठाइदिएको हो। त्यो पाल बाहेक अरू केही पनि दिएको छैन बाबु।
हजुर
त्यो पाल चाहिँ 5वटा पनि 4वटा मात्रै चाहिँ पुग्यो भनेर सिडिओ साहबले मलाई फोन गर्नुभएको थियो।
हजुर
अहिलेको यो अहिले नयाँ सिडिओ भन्दा पहिलाको सिडिओ साहबले 5वटा भनेको 4वटा मात्रै आइपुग्यो हजुर भनेर फोन गर्नुभएको थियो।
हजुर।
त्यही हो, अरू केही दिएको छैन बाबु। रुक्माङ्गद ट्रस्टको नामबाट या रुक्माङ्गदको नामबाट अरू केही त्यो पाल बाहेक अरू के पनि दिएको छैन हामीले है बाबु।
जिल्ला प्रशासन, हस्, म थप एउटा कुरा थप्न,
है त्यो चाहिँ एकदमै क्लियर हुनु पर्यो। र त्यो चाहिँ त्यहाँको सिडिओ साहब चाहिँ त्यहाँको त्यो कर्नेल साहबलाई सोधे पनि हुन्छ बाबुहरू है।
यस अघिको सिडिओ साहब त्यसपछि जानुभयो, यस अघिको जिल्ला प्रशासन कार्यालयले यो कुरालाई यसरी हामीले दिएको होइन, रुक्माङ्गद कटुवाल फाउन्डेसनबाट आएको अथवा शिरीषको फुल नामक संस्थाबाट आएको भनेर भनेको थियो। अहिले नयाँ स्टेटमेन्ट आयो, नयाँ सिडिओसँगै एउटा कुरा। अर्को म तपाईँलाई बताउँछु, हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितुलाई रेडक्रस सप्तरीका योगेन्द्र भगतजीले पनि यो जानकारी गराउनु भएको थियो। अब कसको कुरा हामीले सुन्नु पर्ला? तपाईँको सुन्ने, प्रशासनको सुन्ने, रेड क्रसको सुन्ने?
होइन, अब तपाईँले त्यो तपाईँ भेरिफाई गरे हुन्छ नि बाबु, तपाईँहरूको काम चाहिँ भेरिफाई गर्ने। मैले चामल सामल जस्तो केही दिएकै छैन त मेरो नामबाट कसरी जान्छ? मैले त खालि त्यो पाल चाहिँ दिएको हो बाबु।
तपाईँको फाउन्डेसनबाट चामल भन्ने चिज गएको छैन।
चामल अरू के पनि दिएको छैन मैले, कसैलाई केही पनि दिएको छैन मेरो नामबाट या मेरो ट्रस्टको नामबाट। त्यो 5वटा पाल दिएको, त्यो पनि 4वटा मात्रै पुग्यो अरे उहाँ भनेर मलाई सिडिओ साहबले फोन गर्नुभएको, योभन्दा पहिलाको सिडिओ साहबले
हस् हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है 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 है।
हामी यसमा थप पहल अथवा थप फलोअपको आवश्यकता पर्यो भने हामी पक्का पनि गर्नेछौँ। म यहाँलाई जानकारीको लागि धन्यवाद दिन चाहन्छु।